नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। आज म यहाँहरूलाई घरमै होममेड स्याम्पू कसरी बनाइन्छ म यहाँहरूसँग सेयर गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। यदि यो भिडियो हजुरलाई मन पर्यो भने लाइक, सेयर तथा सब्सक्राइब गरिदिनु होला। हेर्नुहोस् त, यसलाई चाहिने सामग्रीहरू म भन्न गइरहेको छु। एक प्याकेट यो सामग्रीले म 1 लिटर जति स्याम्पू बनाउन गइरहेको छु। एक प्याकेट आम्ला पाउडर, एक प्याकेट सिकाकाई पाउडर, एक प्याकेट रिठा पाउडर। यो पुनमको रिठा पाउडर, पुनमको सामग्रीहरू लिएको छु मैले। हजुरहरू जुन कम्पनीको लिन चाहनुहुन्छ लिन सक्नुहुन्छ। यसमा अलिकति coconut oil, honey, glycerin, aloe vera gel plus त्यसमा आलस। यति सामग्रीले म स्याम्पू बनाउन गइरहेको छु। अब कुन कति मात्रामा हाल्ने अब म देखाउन गइरहेको छु। आउनुहोस् अब यसलाई कसरी बनाइन्छ हेरौँ। एउटा सफा भाँडो लिनुहोस्। यो आधा लिटरको भाँडो हो मेरो। यसमा 2 लिटर जति पानी हाल्नुहोस्, आधा लिटर। यो 2 लिटर पानीलाई मैले ग्यासमा बसाएको छु उमाल्नलाई। पहिला हाई फ्लेममा बसाउनुहोस्। अब म यसमा सबै सामग्रीहरू हाल्न गइरहेको छु। अब म अम्ला पाउडर हाल्न गइरहेको छु। एक प्याकेट सबै हालिदिनु होला, किनभने मैले 1 लिटर स्याम्पू बनाउन लागेको छु। सिकाकाई पाउडर बिस्तारो चलाउँदै चलाउँदै हाल्नु होला, नत्र फेरि डल्ला पर्ने डर हुन्छ। यसलाई राम्ररी मेल्ट गर्नुपर्छ। रिठा पाउडर चलाउँदै हाल्नु होला। यसलाई राम्ररी उम्लिन दिनुपर्छ। सबै सामग्री हालिसकेपछि यसलाई हजुरहरूले उम्लिन दिनुहोस्। उम्लिन लागेको छ। उम्लिन लागेपछि 1 कप जति आलस हामीले यहाँ हालिदिउँ। आलसले हाम्रो कपाललाई सिल्की साइनी गर्छ र स्याम्पूलाई अलिकति क्रिमी पनि बनाउँछ आलसको जेलले। नरिवल तेल एक स्पुन, यो हाम्रो स्याम्पू रेडी भएको छ। यदि हजुरहरूलाई अलिकति अझै फिज चाहिन्छ भनेदेखि आफ्नो डेली युज गर्ने एउटा कुनै स्याम्पू हजुरले अलिकति यसमा मिक्स गरिदिँदा हुन्छ। अब हाम्रो स्याम्पू रेडी भएको छ। मैले यहाँ एउटा पुरानो स्याम्पूको भाँडो रेडी गरेको छु। यसमा हजुरहरूले भरेर यसलाई 2 देखि 3 महिनासम्म युज गर्न सक्नुहुन्छ। यसलाई फ्रिजमा स्टोर गर्नुभयो भने झन् धेरै टाइमसम्म जान्छ।